अस्सलाम वालेकुम तथा नमस्कार। मेरो नाम जायदा खाँतुन हो। म जानकी गाउँपालिका वडा नम्बर 5 पथरैयामा बसोबास गर्दछु। म अहिले चाहिँ ब्याचलर सेकेन्ड इयरमा व्यवस्थापन संकाय अन्तर्गत ब्याचलर सेकेन्ड इयरमा अहिले अध्ययन गर्दैछु।
आज हामी चाहिँ यो जानकी गाउँपालिका स्थित वार्ड नम्बर 1 पथरैया, एक टोललाई जागा टोल भन्छ है, मुस्लिम समुदायको चाहिँ टोलमा छौँ। आज हामी उहाँहरूको चाहिँ मागहरू, राज्य सत्ताले उहाँहरूलाई चाहिँ के कस्तो अवस्थामा राखेको छ, के कस्तो सहयोग गरेको छ, त्यस विषयमा चाहिँ हामी उहाँहरूसँग केही बुझ्न चाहन्छौँ। उहाँका आशा अपेक्षाहरू के छन् ती कुराहरू बुझ्न चाहन्छौँ। म्याडम नमस्कार। हजुर।
नमस्कार।
अनि हाम्रो चाहिँ यो मुस्लिम समुदाय होइन एउटा राज्यको अभिन्न अङ्ग पनि हो। अहिले चाहिँ हरेक समुदायलाई चाहिँ समेटेर राज्यले लैजाने चाहिँ व्यवस्था ल्याएको छ। तपाईँहरूले राज्यबाट के आशा अपेक्षा राख्नुहुन्छ बताइदिनुहुन्छ कि?
अब सर्वप्रथम त हाम्रो राज्यमा अहिलेको जनगणना अनुसार कति 146 कतिवटा जात जातिका मानिसहरू बसोबास गर्छन्। त्यसमा मुस्लिम जातलाई जोडेर पनि त 146 भएकै होला।
हजुर हजुर
हामी पनि अब 2068 सालको जनगणना अनुसार र अहिले 78 सालको जनगणना अनुसार हामीले बिचमा जुन हेर्नुपर्छ, कति एभरेजमा हेर्नुपर्छ, मुस्लिमहरूको पर्सेन्टमा हेर्नुपर्छ कति बढिरहेका छन् भनेर।
हजुर
धेरै मुस्लिमहरू 2068 सालको जनगणनामा मुस्लिमहरूको जनसङ्ख्या र 2078 सालमा मुस्लिमहरूको जनसङ्ख्यामा धेरै जमिन आसमानकै अन्तर देखिन्छ।
हजुर
मुस्लिमहरू एकदम धेरै अगाडि बढिरहेका छन् नेपालमा, ठाउँ ठाउँमा जिल्ला जिल्लामा फैलिरहेका छन्।
हजुर हजुर हजुर
तर पनि हामी अन्य जातहरूलाई हेरी हामी अलि पछाडि नै छौँ।
राज्यले अपेक्षा नै गरेको अवस्था छ होइन,
हामी अलि जति हामी अगाडि
पछाडिको अवस्थामा नै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ होइन
हाम्रो जनसङ्ख्या बढे पनि हामी अलि कमैमा देखिरहेका छौँ। त्यो भनेको राज्यले अलि हामीलाई अलि अनदेखा गरे जस्तो महसुस गर्छौँ हामीले।
अनदेखा गरेको जस्तो हो।
किनभने हामीले हाम्रो राज्यको तर्फबाट र आफ्नो धार्मिक तर्फबाट हामी बराबर, हामीले धार्मिक तर्फलाई र राजनीतिक तर्फलाई बराबरमा जोड्दै अगाडि बढ्न चाहन्छौँ। तर हाम्रो बिचमा त्यस्तो भइरहेको छैन। हामी अलि पछाडि नै, अलि पिछडिएको वर्गमै जोडिन पुगिरहेका छौँ अहिलेसम्म। र
यो तपाईँको वर्गको लागि के चाहिँ अपेक्षा गर्नुभएको छ? हाम्रो वर्गलाई चाहिँ राज्यले कसरी हेरोस्, के के चाहिँ तपाईँहरूको माग छ भन्ने कुराहरू चाहिँ प्रश्न पारिदिनुहुन्थ्यो।
सर्वप्रथम त सेवा सुविधाहरूमा जस्तै अरू आदिवासी जनजाति भनेर कोटाहरू छुट्याइएको हुन्छ, अनि कतिवटा ठाउँमा जागिरको लागि कोटाहरू छुट्याइएको हुन्छ आदिवासी जनजाति भनेर, अनि अर्को अरू अरू कोटाहरू छुट्याइएको हुन्छ। तर अनि पिछडिएका क्षेत्रहरू भनेर छुट्याइएको हुन्छ, मुस्लिम कोटा भनेर छुट्याइएको हुन्न।
हुँदैन है।
मुस्लिम कोटा भनेर पनि छुट्याइदिनु पर्यो हाम्रो लागि।
हजुर
अनि अन्य कुराहरूमा ठाउँ ठाउँमा जागिरहरूको अवसरहरू खुल्या हुन्छ।
हजुर
हाम्रोमा पनि पढे लेखेका मान्छेहरू छन्।
हजुर
हामी त्यस्तो पछाडि पढे लेखेका छन् हाम्रोमा, तर हामी अवसर नपाएर पछाडि छौँ। एउटा राज्यसँग त्यही अपेक्षा छ कि हामीलाई अगाडि बढ्ने पनि मौका दिनु पर्यो। हामी पनि पढे लेखेका छौँ, हामीलाई पनि केही कुरामा सामिल गर्नु पर्यो। एउटा त्यही अपेक्षा छ हाम्रो।
हजुरहरूको समुदायमा विशेष गरी यो कुरानले एउटा मौलिक भाषा पढ्नको लागि मद्रसा भनेर पनि बनाइएको हुन्छ, त्यसमा हजुरको के छ धारणा?
त्यसमा त त्यो त राम्रो कुरा हो। हाम्रो धर्मले ज्ञानलाई, ज्ञान बाँड्नु र ज्ञान लिनु यो कुरालाई धेरै ध्यान दिएको छ हाम्रो धर्ममा। यो कुरा हाम्रो कुरानमा पनि ज्ञान भएको मान्छेलाई धेरै धेरै ठुलो ओहदा दिएको छ हाम्रो कुरानले पनि। अब हाम्रो पनि मदरसा जुन हुन्छ, हाम्रो पनि मदरसा बन्नको लागि हामीलाई पनि एरिया चाहिन्छ, हाम्रो मदरसा चलाउनको लागि ठाउँ चाहिन्छ। हाम्रो अब मदरसाहरूमा विभिन्न क्रियाकलापहरू हुन्छन्, पढाइ लेखाइ जस्ता धार्मिक कुराहरू हुन्छन्। अनि यिनी कुराहरूलाई अगाडि बढाउनको लागि, यिनी कुराहरूलाई बाहुल्यता दिनको लागि हामीलाई कसैले सपोर्ट गर्दैनन्। हाम्रो यहाँ पनि एउटा मदरसा बनेको थियो, त्यो मदरसा पनि राम्रोसँग चल्न पाएन। धेरै विरोधहरू पर्यो त्यो मदरसामा। धेरै मान्छेहरूले भने कि हामीलाई डिस्टर्ब हुन्छ। किन डिस्टर्ब हुन्छ? यो नेपालमा हिन्दू धर्म छन्, बौद्धिस्ट धर्म छन्, क्रिस्चियन छन्, लगायत मुस्लिम पनि छन्। क्रिस्चियन धर्मको धार्मिक स्थलले केही फरक पर्दैन हामीलाई, हिन्दू धर्मको धार्मिक स्थलले केही फरक पर्दैन। अनि मुस्लिम धर्मको धार्मिक स्थलले किन सबैलाई फरक पर्छ, त्यो भनाइ छ।
यस्तो छ म्याम, म जब एउटा के अरे सामुदायिक शान्ति परियोजनामा काम गर्दाखेरि तपाईँहरूलाई थाहा होला, मैले यो मदरसामा बनाउन मैले नै सहयोग गरेको थिएँ। तपाईँहरूलाई सबैलाई अवगत नै होला। त्यसमा मैले स्थानीय तहदेखि लिएर धेरैको सहकार्यमा त्यो मदरसा बनाउनमा मद्दत गरेको थिएँ, हजुरहरूलाई थाहा होला होइन। तर त्यो अहिले जीर्ण अवस्थामा छ।
म्याडम, जब हजुरहरूले जब यो मदरसा बन्ने आसारमा थियो सुरुमा हजुरले अनि हाम्रो साहिद सरले हजुरहरूले मिलेर धेरै मेहनत गर्नुभयो, धेरै ठाउँ ठाउँबाट अब सहयोग ल्याउनु भयो, जग्गा सग्गा किन्ने, भवन बनाउने, अनि त्यहाँ कारी साहबलाई ल्याएर बसाल्ने, यताउति धेरै मेहनत गर्नुभयो हजुरहरूले। तर अब सधैँभरि त तपाईँहरूले त्यही कुरामा आबद्ध भएर त बस्न सक्नुहुन्न। अब तपाईँहरूसँग पनि अरू अरू कामहरू हुन्छ, एउटा काम भ्याउनुहुन्छ, अर्को काममा लाग्नुहुन्छ। जबसम्म हजुरहरूले साथ दिनुभयो तबसम्म ठिकै थियो, त्यसपछि अब केही छैन। अब हाम्रै वरपर समुदायमा पनि सब बिगार्नतिर लागे सबैजनाहरू, अरू धर्मकाले हामीलाई डिस्टर्ब हुन्छ, जुन अजान हुन्छ 5 टाइमको त्यसबाट हामीलाई डिस्टर्ब हुन्छ भन्ने कुरा आयो। अनि यस्तै गरी गरी सब तोडफोड पनि भयो। सबै कुरा त म्याडम हजुरहरूलाई पनि थाहा छ। अब सबै आफ्नो लाइफमा बिजी हुन्छन्, एउटै कुरालाई बेर बेर एउटै भवनलाई कोहीले आएर तोडफोड गरिदिन्छन्, फेरि हामी त्यो बनाउने, फेरि अर्को आएर तोडफोड गर्छन्, फेरि त्यो बनाउने, त्यस्तो कतिन्जेलसम्म हामीले गर्ने। त्यो पनि एउटा बाहिरबाट सहयोग ल्याएर गराएको थियो। अब त्यही पनि पुरा हुन पाएन हाम्रो। त्यही राज्यसँग त्यही अपेक्षा छ कि हाम्रो पनि धार्मिक स्थलहरू बन्नलाई बन्ने ठाउँ हुनु पर्यो, हामीलाई पनि एउटा स्वतन्त्रता चाहियो, मुस्लिमहरूलाई पनि स्वतन्त्रता चाहियो राज्यबाट।
म्याम, म एउटा कुरा जोड्न चाहन्छु, हजुरको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति धारणा के छ, हजुरले बताइदिनुहोस् न। राष्ट्रिय स्वतन्त्र रवि लामिछानेजीको।
म्याडम, यो अब राजनीतिकतिर त मलाई त्यति ज्ञान त छैन, तर मैले चाहिँ हेरेको अब हाम्रो रवि लामिछाने सर हुनुहुन्छ, उहाँले धेरै राम्रो कामहरू गर्दै त आउनु भएको छ। मैले हेरेको सुनेको राम्रा कामहरू गरिराख्नु भएको छ। अब कतिपय ठुला ठुला नेताहरूको ऊ पनि गर्नुभयो, अब सच्चाइ अगाडि ल्याउनु भयो। अनि उहाँ त एउटा फेमस ऊ पनि त हुनुहुन्छ, पत्रकार पनि त हुनुहुन्छ हाम्रो रवि लामिछाने सर। अनि मैले अब त्यति चासो त राख्दैन राजनीतिकमा, तर पनि अब कतै कतै यताउति अलिअलि खबरहरू सुनेको, न्युजहरूमा हेरेको गरेर मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठिकै लाग्छ, राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, ल चाहिँ धन्यवाद। उहाँले चाहिँ आफ्नो धारणा राख्नुभयो र राज्यबाट अपेक्षा के छ भन्ने कुराहरू प्रश्न गर्नुभयो। राज्यले उहाँलाई अपेक्षित गरेको अवस्था छ। राज्यले उहाँप्रति उहाँका चाहिँ आवश्यकता, उहाँका चाहना, उहाँले चाहिँ देशप्रति उहाँहरूको चाहिँ जुन सामुदायिक रूपमा उहाँ देशको हरेक कुना कुनामा चाहिँ फैलिँदै जानुभएको छ, उहाँहरूको सामुदायिक अवस्था पनि बढेको छ भनेर भन्नुभएको छ। राज्यले उनीहरूलाई चाहिँ एक मूलधारमा ल्याओस्, राज्यले हरेक क्षेत्रमा उहाँहरूलाई अवसर प्रदान गरोस् भन्दै बिदा हुन्छौँ। हवस् त, धन्यवाद।